नेपालमा भूराजनीतिको दबाव बढिरहँदा छिमेकी र मित्र राष्ट्रसँग सन्तुलित कुटनीतिको आवश्यकता, काँग्रेस र एमाले सम्मिलित सरकारलाई समस्या समाधान गर्ने अवसर। बीआरआई अन्तर्गतका योजनाहरू नेपालमा अनुदान स्वरूप अघि बढाउन चीन सकारात्मक भएको परराष्ट्र मन्त्री राणाको भनाई, विवाद गर्न आवश्यक नभएको पूर्व प्रधानमन्त्री झलनाथ खनालको टिप्पणी। भोलि हुने स्थानीय तहको उपनिर्वाचनको तयारी पूरा, निर्धक्क भएर मतदानमा सहभागी हुन निर्वाचन आयोगको आग्रह। सिरियाको दोस्रो ठूलो सहर एलेप्पोका अधिकांश भाग विद्रोहीको नियन्त्रणमा, मुख्य सडकहरु बन्द। र एनपीएल क्रिकेटमा जनकपुर बोल्ट्सको विजयी सुरुवात, उद्घाटन खेलमा विराटनगर किङ्ग्स 8 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
प्रधानमन्त्री केपी शर्मा ओली सत्ता सम्हालेपछि पर्सि सोमबार पहिलो औपचारिक विदेश भ्रमणका रूपमा उत्तरी छिमेकी चीनको भ्रमणमा जाँदै हुनुहुन्छ। दक्षिणी छिमेकी भारतको पहिलो भ्रमण गर्ने परम्परा तोड्दै प्रधानमन्त्री ओली चीन जान लाग्नु भएको हो र प्रधानमन्त्रीको चीन भ्रमणसँगै अहिले बीआरआई सम्झौता कार्यान्वयनको विषयमा व्यापक बहस भइरहेका छन्। विगतमा अमेरिकी सहायताको एमसीसी जस्तै बीआरआईको सन्दर्भमा देशभित्र र बाहिर फरक फरक धारणाहरू व्यक्त भएको छ। छिमेकी र मित्र राष्ट्रबीच सन्तुलन कायम राखी अघि बढ्न नेपालले सन्तुलित परराष्ट्र नीति सञ्चालनमा ध्यान दिनुपर्ने आवाज उठिरहेका छन्। काँग्रेस र एमाले सम्मिलित सरकारले भारत र चीन, अमेरिका लगायत अन्तर्राष्ट्रिय जगतसँग परराष्ट्र नीति, आर्थिक सहायता, सीमा विवाद र भूराजनीतिक जस्ता पेचिलो मुद्दामा दीर्घकालीन रूपमा काम गर्न सक्ने अपेक्षा गरिएको हो।
भू राजनीतिक र अन्तर्राष्ट्रिय सम्बन्धले नयाँ रूप धारण गरिरहेको बेला नेपालको परराष्ट्र नीति सञ्चालन एउटा महत्त्वपूर्ण विषयको रूपमा देखा परेको छ। छिमेकी र शक्ति राष्ट्रहरूको प्रभाव र चलखेल दुवैका कारण नेपाललाई बेला बखत दबाव पर्ने समेत गरेका छन्। चाहे अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC होस् या चीनको बेल्ट एन्ड रोड इनिसिएटिभलाई लिएर होस्, नेपालमा निकै ठूलो विषयको रूपमा अगाडि आएको छ। चीन र अमेरिकाको ठूला परियोजनासँग जोडिएको विषय मात्र होइन, दक्षिणी छिमेकी भारतसँगको सम्बन्धका विभिन्न आयामले नेपाललाई सन्तुलित कूटनीति अपनाउनु पर्ने दबाव बढाएको बुझ्न कठिन छैन। त्यसमाथि भारत नेपालबाट के चाहन्छ, चीन नेपालबाट के चाहन्छ, अमेरिका के चाहन्छ र यी दुई छिमेकी र महाशक्ति राष्ट्रबाट नेपाल के चाहन्छ, नेपालको आफ्नो राष्ट्रिय हित र स्वार्थ के हो जस्ता सवाल मुखरित भएका छन्। त्यसो हुँदा वैदेशिक सहायता, सीमा लगायतका तमाम विषय गिजोलिएका छन्। यसको प्रभाव सत्तामा बस्दा मौन बस्ने शीर्ष राजनीतिक दल र तिनका नेताहरू प्रतिपक्षमा बस्दा भने आवाज बुलन्द पार्ने गर्छन्। यसले दुई राष्ट्रको सम्बन्ध बिग्रदै गएको टिप्पणी भएको छ। सत्तामा हुँदा समर्थन गरेका वैदेशिक सहायता र वैदेशिक नीतिलाई सत्तामा नहुँदा मुलुकको लागि तिनै नेताहरूले खतरा भएको भन्दै युटर्न गर्ने व्यवहारले अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि धुमिल भएको आरोप खेपिरहेका छन्। 2046 सालको परिवर्तनपछि बहुदलीय व्यवस्था सहित प्रजातन्त्र आएपछि 3 दशकभन्दा लामो अवधिमा सत्तामा अधिकांश समय लोकतान्त्रिक पार्टी भनेर चिनिने नेपाली काँग्रेस र वामपन्थी शक्ति भनेर चिनिने नेकपा एमाले सत्तामा रह्यो। कहिले काँग्रेस त कहिले एमाले सत्ता चलाए। पहिलो पटक 2072 को संविधान बनाउन दुवै काँग्रेस र एमाले मिलेर सर्वदलीय सरकार बनाए। त्यो गठबन्धन संविधान निर्माणको कार्यमा फलदायी रह्यो। अहिले फेरि काँग्रेस र एमाले संयुक्त सरकार चलाइरहेका छन्। 2007 सालदेखि अहिलेसम्मको अवस्था हेर्दा काँग्रेस र एमाले नेपालको राजनीतिक, आर्थिक, सामाजिक, वैदेशिक लगायत सबै नीति बनाउन उल्लेखनीय प्रभाव पारेको छ। यस्तोमा परराष्ट्र मामिलामा भएका जति पनि समस्या या जटिलता छन् समाधान गर्न यी दुई पार्टीले राम्रो अवसर पाएका छन्। अहिलेको अवस्थालाई विगतसँग तुलना गर्दै परराष्ट्रविद अरुण कुमार सुवेदी भन्छन्,
60को दशकको ग्लोबल अर्डरमा आएको परराष्ट्र सम्बन्ध सम्बन्धी जुन एउटा सिद्धान्त थियो, असंलग्नता, समदूरीका सिद्धान्तहरू, तिनी आज अब्सोलेट भइसकेर हामीहरूले संविधानमै इन्कर्पोरेट गरिदियौँ कि बीपी र महेन्द्रका पालाको परराष्ट्र सम्बन्धको सिद्धान्त। यही एउटा कारणले गर्दाखेरि काँग्रेस आए पनि, एमाले आए पनि, यी दुइटैलाई छोडेर अर्को आए पनि जबसम्म संविधानमा यो हामीहरू परिवर्तन गर्दैनौँ र संसारको परिवर्तित परिस्थिति अनुसार हरेक राष्ट्रसित हाम्रो आवश्यकता अनुसार अलग अलग स्तरको हाम्रो सम्बन्ध हुन्छ भनेर विदेश सम्बन्धको आधारभूत सिद्धान्त परिवर्तन गर्दैनौँ तबसम्म यो कन्फ्युजन पनि रहिरहन्छ, यो नन डेलिभरी पनि रहि नै रहन्छ।
पञ्चशीलका आधारमा असंलग्न परराष्ट्र नीति भने पनि नेपालले आफ्ना नजिकका छिमेकीसँग समेत स्पष्ट कूटनीतिक सम्बन्ध राख्न सकेको छैन। तीनतिर सीमा जोडिएको भारतको विषयमा चर्चा गर्दा सन् 1950मा भएको नेपाल भारत सन्धिको पुनरावलोकन, त्यसको लागि बनाइएको प्रबुद्ध व्यक्तित्वको समूह इपिजी प्रतिवेदन र सो प्रतिवेदन बुझ्न भारतको आनाकानी, व्यापार घाटा, सुस्ता कालापानी लिपुलेख र लिम्पुवाधुरामा सीमा विवाद, सार्कमा भारतको बढ्दो अरुचि, सुरक्षा र आन्तरिक हस्तक्षेप लगायतका विषय नेपाल भारत सम्बन्धको काँडा बनेका छन्। भारत भन्दा चीनसँग नेपालको विवाद कम भए पनि पछिल्लो समय भने विवाद बढ्न थालेको देखिन्छ। हुम्लाको लिमीमा चीनसँग सीमा विवाद, बीआरआई सम्झौता कार्यान्वयन गर्न ऋण या अनुदान, व्यापार घाटा, चीनले उत्तरी नाकाहरू तातोपानी, केरुङ नाका लगायतमा आफू खुसी गर्ने गरेको बन्धन नमिठो घाउ बन्न थालेका छन्। एमसीसी सम्झौता अनुमोदनपछि सतहमा देखिएका स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा रणनीतिक समझदारी जस्ता विषयले नेपाल र अमेरिकाको सम्बन्ध पेचिलो बन्न थालेको छ। साथै संयुक्त राष्ट्रसंघका रुस युक्रेन युद्धमा भारत र चीन मौन रहँदा युक्रेनको पक्षमा मतदान र इजरायल प्यालेस्टाइन युद्धमा इजरायलको पक्षमा नेपालले मतदान गर्दा पनि तटस्थ असंलग्न परराष्ट्र नीति अनुसारको कदम चाल्न नसकेको भन्दै नेपालको आलोचना भइरहेका छन्। यी सबै विषयमा सत्तामा बस्दा र सत्ता बाहिर राजनीतिक नेतृत्वले लिने गरेको फरक अडान र प्रस्तुतिले वैदेशिक नीति सञ्चालनमा प्रश्न उठेको हो। परराष्ट्र नीतिलाई सन्तुलित हिसाबले सञ्चालन गर्ने पहल भइरहेको राजनीतिक नेतृत्वको भनाइ छ। एमालेका उपमहासचिव एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली।
नीतिहरू परिवर्तन भइरहने राष्ट्रिय हितको रक्षामा चाहिँ विगतमा कतिपय समस्याहरू सृजना भएको सत्य हो। तर नेपालको संविधान जारी भइसकेपछि प्रष्ट रूपमा नेपालको राष्ट्रिय हित के हो भन्ने कुराको स्पष्ट परिभाषा पनि गरेको छ र दोस्रो परराष्ट्र नीति सञ्चालनका केही आधारहरू संविधान स्वयंले पनि निर्माण गरेको छ। त्यसका अलावा हामीले 2077 सालमा एकीकृत परराष्ट्र नीति जारी गरेका छौँ, जो यस किसिमको एउटा पहिलो दस्तावेज पनि हो। मुलुकको नेपालको राष्ट्रिय हितलाई प्राथमिकतामा राखेर अगाडि बढ्ने हो भनेदेखि चाहिँ अब हामीलाई दुई विधा र अन्यल हुनुपर्ने कारण छैन।
त्यसो त संविधानमा उल्लेखित नीतिमा समस्या भएकोले परराष्ट्र नीति कार्यान्वयनमा त्यसको प्रभाव परेको कतिपयको विश्लेषण छ। मुलुकभित्रको शक्ति सन्तुलनको विश्लेषण गर्दै विश्लेषक सुवेदी भन्छन्,
नेपालमा वामपन्थी आग्रह रहित सत्ता तुरुन्तका लागि कल्पना गर्न नसक्ने भएको हुनाले र संवैधानिक रूपले सम्भव नभएको हुनाले रोकिएको हो। अर्को कुरो, 63 साल पछाडि काँग्रेस आफै पनि विदेश सम्बन्ध र आर्थिक नीतिलाई लिएर तीव्रतर वामपन्थीकरणतिर झुकेर गयो र त्यसलाई दबाब गरेर सन्तुलन गर्नका लागि नेपालमा कन्जर्भेटिभ शक्तिको उपस्थिति भएन। यो कारणले गर्दा नै लत्याउन रोकिएको हो।
तर सुवेदीको भनाइमा असहमति जनाउँछन् पूर्व परराष्ट्र मन्त्री ज्ञवाली। उनका अनुसार 2072मा जारी भएको संविधान 2072 भाग 4मा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व उल्लेख छ। त्यसको धारा 55मा राज्यका नीतिहरूको ङमा अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति उल्लेख छ, जसमा सार्वभौम सत्ता, अखण्डता, राष्ट्रिय स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न क्रियाशील रहँदै संयुक्त राष्ट्रसंघको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानून र विश्व शान्तिको मान्यताको आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र राष्ट्रिय नीति सञ्चालन गर्ने भनिएको छ। पूर्व परराष्ट्र मन्त्री ज्ञवाली भन्छन्,
कानुन केही पनि परिवर्तन गर्नु पर्दैन। संविधानको मूल मर्म उसले जुन भन्छ, हाम्रो राष्ट्रिय हित भनेको हाम्रो राष्ट्रियता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाभिमानको रक्षा हो, नेपाली जनताहरू जहाँसुकै बसे भए पनि उनीहरूको हितको कुरा हो भनेर जसरी राष्ट्रिय हितलाई डिफाइन गरेको छ र हामीले परराष्ट्र नीति सञ्चालन गर्दाखेरि संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, विश्व शान्तिको कुरालाई चाहिँ ध्यानमा राखेर र सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्नुपर्छ भनेर हाम्रो संविधानको निर्देशक सिद्धान्तमा जुन कुरा उल्लेख छ।
बदलिदो परिवेशमा नेपालमा विदेशी शक्ति केन्द्रको आफ्नो चासो र स्वार्थ छन्, जसलाई स्वाभाविक मानिएको छ। उनीहरूका जायज चासोलाई सम्बोधन गर्नु नेपालकै जिम्मेवारी हो। तसर्थ छिमेकी वा विदेशीसँग सम्बन्धमा नेपाल र नेपालीको हितमा छ कि छैन त्यसको स्पष्ट निक्रोल राजनीतिक नेतृत्वले गर्नुपर्दछ। त्यसमाथि अहिले काँग्रेस र एमाले सहित दल मिलेर बलियो सरकार बनेकाले भारत, चीन र अमेरिका लगायतसँगको सम्बन्धलाई देशको हितमा प्रयोग गर्ने मौका आएको छ। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।
कान्तिपुर सविस्तार।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले बीआरआई अन्तर्गतका योजनाहरू नेपालमा अनुदान स्वरूप अघि बढाउन चीन सरकार सकारात्मक भएको बताउनु भएको छ। चीन भ्रमण सकेर आज स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री राणाले आन्तरिक कारणले आफूहरू ऋण लिन सक्ने अवस्थामा नभएको धारणा चिनिया विदेश मन्त्रीसँग स्पष्ट रूपमा राखिएको समेत बताउनुभयो। उहाँले भन्नुभयो,
यो लोन लिन सक्ने अवस्थामा छैनौँ। हामी ग्रान्ट चाहिँ एकदमै ग्रान्टहरू तपाईँहरूबाट प्राप्त होला भन्ने छौँ भन्ने कुराहरू पनि राख्यौँ। हाम्रो अहिलेको देशभित्रको परिस्थितिले गर्दा लोनहरू लिन सक्ने परिस्थिति छैन भन्ने कुरा चाहिँ मैले उहाँलाई प्रष्टै राखेँ। उहाँले पनि यो कुरा राम्रोसँग सुनिदिनु भएको छ र अब आउने भ्रमण, त्यो भ्रमणमा चाहिँ अझ कुराहरू अगाडि बढ्छ जस्तो मलाई लाग्छ।
भ्रमणका क्रममा दुई देशबीचको पारस्परिक सम्बन्धलाई मजबुत बनाउने तथा भइरहेका कामलाई निरन्तरता दिनेबारे छलफल भएको मन्त्री राणाको भनाइ थियो। उहाँले व्यापार, लगानी, अन्तर्देशीय यातायात सञ्जाल, आर्थिक सामाजिक साझेदारी वृद्धि लगायतमा छलफल गरिएको जानकारी समेत दिनुभयो। काँग्रेस र एमाले बीच भएको सहमतिका आधारमा बीआरआईलाई अघि बढाउने मन्त्री राणाको भनाइ थियो।
नेपाली काँग्रेस र नेकपा एमालेको नेताजीहरू बसेर यसमा चाहिँ I think first time नेपालको हिस्ट्रीमा हामीले एकदमै गहनतम रूपमा यसमा अक्षर अक्षर पढेर यसलाई बुझेर नेपालको लामो समयसम्म यसको इम्प्याक्ट कस्तो पर्छ भन्ने कुरालाई हेरेर अगाडि अब कसरी जाने भन्ने चाहिँ नेताहरूले निर्क्योल अलमोस्ट गरिसक्नु भएको छ र त्यही अनुरूप हामी अगाडि बढ्छौँ।
यसैबीच पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादी पार्टीका नेता झलनाथ खनाल चीन जानुभएको छ। चीन सरकारको निमन्त्रणमा अन्डरस्ट्यान्डिङ चाइना कन्फरेन्समा भाग लिन खनाल चीन भ्रमणमा जानुभएको हो। उहाँको सचिवालयका अनुसार खनालले डिसेम्बर 1 मा चीनको राजधानी सहर बेजिङको चिनिया उच्चस्तरीय नेताहरूसँग भेटवार्ता गर्ने तय भएको छ। चीन प्रस्थान गर्नुअघि विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै पूर्व प्रधानमन्त्री खनालले बीआरआईबारे विवाद गर्न आवश्यक नभएको बताउनुभयो।
निर्माणका अनेकन सहयोगहरू गर्नुपर्ने आवश्यकता छ, बढाउनुपर्ने आवश्यकताहरू छन् र ती कुराहरूमा केही न केही महत्त्वपूर्ण सम्झौताहरू यसपटक पनि होलान्। तर त्यसमध्ये बीआरआई जो बेल्ट एन्ड रोड इनिसिएटिभको रूपमा चीनले अगाडि सारेको छ, त यो बारेमा हाम्रो देशमा निकै समयदेखि एउटा विवाद जस्तो पनि भइरहेको छ। बीआरआई त्यो कुनै विवाद गर्नुपर्ने विषय नै होइन।
ग्वाङझाउमा आयोजित सम्मेलनमा चीनको व्यापक सुधारलाई अझ गहिरो बनाउने विषयको अर्थ, सम्भावना र अवसर विषयक सत्रलाई प्रमुख वक्ताका रूपमा खनालले सम्बोधन गर्ने उहाँको सचिवालयले जनाएको छ। साताव्यापी भ्रमण सकेर नेता खनाल अर्को शनिबार स्वदेश फर्कनुहुनेछ।
स्थानीय तहको रिक्त स्थानमा भोलि हुने उपनिर्वाचनका लागि सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार उपनिर्वाचनका लागि भोलि बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान गर्न सक्ने व्यवस्था मिलाइएको छ। यसैबीच आयोगले निर्धक्क भएर निर्वाचनमा सहभागी हुन मतदाताहरूलाई आग्रह गरेको छ। उपनिर्वाचनको अघिल्लो दिन सञ्चारकर्मीसँग कुरा गर्दै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले भन्नुभयो,
यो निर्वाचनमा हामीले चाहिँ सबै यातायातको व्यवस्थालाई खुला राखेका छौँ। विगत लामो समयदेखि बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म सबै मतदाताहरूलाई एकदम उल्लासमय वातावरणमा निर्धक्क भएर आफूले रोजेको उम्मेद्वारको चिन्हमा मतदान गर्नको निम्ति निर्वाचन आयोग आग्रह पनि गर्छ।
यसपटक आयोगले मतदानका दिन समेत सवारी साधन चल्न दिने व्यवस्था गरेको छ। त्यसबारे जानकारी दिँदै प्रमुख आयुक्त थपलियाले आगामी निर्वाचनमा पनि चुनावका दिन यातायात सञ्चालन गर्ने योजना भएको जानकारी दिनुभयो।
यो निर्वाचनमा हामीले चाहिँ सबै यातायातको व्यवस्थालाई खुला राखेका छौँ। विगत लामो समयदेखि निर्वाचनको बेलामा यो यातायात खोल्नुपर्छ भन्ने माग अहिले हामीले पुरा गरेका छौँ र यो प्रक्रियालाई आगामी 84 को निर्वाचनमा पनि लानुपर्छ भन्ने हाम्रो सोचाइ छ। एक किसिमले यो प्रयोग पनि हो। मतदान गर्ने परिसर जुन तोकेको हुन्छ त्यो ठाउँदेखि बाहेक अन्यत्र ठाउँमा सबै मान्छेहरू आनन्दले जान सक्नुहुन्छ, यातायातको साधन प्रयोग गरेर जान सक्नुहुन्छ।
मतदाता नामावलीमा नाम समावेश भएका व्यक्तिले नागरिकता परिचय पत्र वा राहदानी तथा स्थायी लेखा नम्बर र सवारी चालक अनुमति पत्रका आधारमा समेत भोट हाल्न पाउने निर्वाचन आयोगले जनाएको छ। विभिन्न जिल्लामा गरी 41 स्थानमा भोलि निर्वाचन हुन लागेको हो। 2079को निर्वाचनपछि 44 पद रिक्त भएकोमा ओखलढुङ्गाको जिल्ला समन्वय समितिमा टेकराज भट्टराई र कैलालीमा टीका कुमारी चौधरी तथा रुकुम पूर्व स्थित पुथा उत्तरगङ्गा गाउँपालिका 2 को वडाध्यक्षमा माओवादी केन्द्रका उम्मेद्वार जगत घरती निर्विरोध निर्वाचित भइसकेका छन्।
पश्चिम नवलपरासीको रामग्राम 18 स्थित ऐतिहासिक तथा पुरातात्विक स्थल पण्डितपुरमा पुरातत्व विभागले उत्खनन सुरु गरेको छ। सर्वेका क्रममा बुद्धकालीन प्राचीन सहरको संरचना भेटिएको स्थानमा उत्खनन सुरु गरिएको हो। पण्डितपुरको दक्षिण पश्चिम क्षेत्रमा गरिएको भूभौतिक सर्वेक्षणका क्रममा जमिनमुनि गोलाकार आकारमा रहेको संरचना फेला परेको विभागका वरिष्ठ पुरातत्व अधिकृत भास्कर ग्यावलीले बताउनुभयो। पुरातात्विक महत्त्वको वस्तुको वैज्ञानिक परीक्षणमा छैटौं शताब्दीको संरचना भेटिएकाले विस्तृत रूपमा उत्खनन सुरु गरिएको हो। त्यसका लागि सङ्घ, प्रदेश र स्थानीय सरकारले बजेट विनियोजन गरेको रामग्राम नगरपालिका प्रमुख धनपत यादवले बताउनुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार परिवर्तनका लागि नेपाली कंग्रेससँग पहल गरेको विषय झुटो भएको दावी गर्नुभएको छ। ललितपुरको खुमलटारमा आज आयोजित एक कार्यक्रममा दाहालले काँग्रेस महामन्त्री गगन थापाले केही दिन अघि दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउनु भएको हो। एक सार्वजनिक कार्यक्रममा काँग्रेस महामन्त्री थापाले अध्यक्ष दाहालले हप्ताको 2-3 पटक कंग्रेससँग प्रधानमन्त्री बन्न आग्रह गरेको अभिव्यक्ति दिनुभएको थियो। त्यसको प्रतिवाद गर्दै दाहालले भन्नुभयो,
बिल्कुल होइन, यो भन्दा सफेद झुट केही हुनै सक्दैन। गगन थापालाई मैले एउटा युवा नेताको रूपमा उहाँसँग धेरै संवाद सहकार्य हुने गर्थ्यो। अहिले केही महिनाभित्रै उहाँमा आएको परिवर्तन र उहाँले यति तल झरेर हुँदै नभएको झुटो कुरो जनताको अगाडि बोलेको देख्दा गगनजीप्रति मलाई साँच्चै दया लाग्यो। कति तल कति छिटो झर्न सके हो, त्यस्तो एउटा राम्रो सम्भावना बोकेको युवा नेता यति छिटो यति अनैतिक र झुटो कुरा गर्न सक्ने हुनुभएको देख्दा उहाँप्रति मलाई साँच्चै नै दया लागेको छ। म अहिले बढी भन्न चाहन्न।
काँग्रेस सभापति शेरबहादुर देउवासँग आफ्नो सरकार परिवर्तनको बारेमा प्रत्यक्ष र परोक्ष रूपमा कुराकानी नभएको दाहालले उल्लेख गर्नुभयो। उहाँले 2084 सम्म सरकार चलाउन बारम्बार सार्वजनिक मञ्चहरू मार्फत काँग्रेस र एमालेलाई आफूले आग्रह गरेको समेत दावी गर्नुभयो।
अब आर्थिक प्रसङ्ग। नेपाल राष्ट्र बैङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीतिको पहिलो त्रैमासिकको समीक्षा सार्वजनिक गरेको छ। पहिलो त्रैमासमा राष्ट्र बैङ्कले नीतिगत व्यवस्थाहरू यथावत राखेको छ। राष्ट्र बैङ्कले नीतिगत दरलाई 5% ब्याजदर अन्तर्गतको माथि तल्लो सीमाको रूपमा रहेको निक्षेप सङ्कलन दरलाई 3% र ब्याजदर अन्तर्गत माथिल्लो सीमाको रूपमा रहेको ब्याजदरलाई 6.5%मा यथावत राखिएको जनाएको छ। अर्थतन्त्रको विद्यमान अवस्थालाई मध्यनजर गर्दै चालु आर्थिक वर्षको मौद्रिक नीतिको कार्यदिशालाई निरन्तरता दिइएको बैङ्कले जनाएको हो। मुद्रास्फीतिलाई 5%को हाराहारीमा राख्ने गरी मौद्रिक व्यवस्थापन गर्ने नीति लिएकोमा पहिलो 3 महिनाको औसत उपभोक्ता मुद्रास्फीति 4.26% मात्र छ।
पर्साको अधिकांश स्थानीय तहमा धान बालीमा फौजी किराको प्रकोप देखिएको छ। कालिकामाई, जगन्नाथपुर, धोबिनी, पोखरिया, बहादुरमाई गाउँपालिकामा धान बाली नष्ट गरेको किसान हकहित सङ्घर्ष समिति पर्साका सचिव पृथ्वी शाहले जानकारी दिनुभयो। उहाँका अनुसार फौजी किराले 25 देखि 30% धान बाली नष्ट गरेको छ। सुरुमा गण्डक नहरभन्दा दक्षिणतर्फको स्थानीय तहमा मात्र सो किराको प्रकोप देखिएकोमा पछि नहर उत्तरका स्थानीय तहहरूमा पनि किराको प्रकोप देखिएको हाम्रा सहकर्मीले जनाएका छन्। कृषि ज्ञान केन्द्र पर्साका प्रमुख कमलदेव कुशवाहाका अनुसार ढिलो रोपाई गरेका किसानको धान बाली पाक्न ढिलो भएपछि किराको प्रकोप देखिएको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सिरियाको दोस्रो ठूलो सहर एलेप्पो सहरका अधिकांश भाग विद्रोहीले नियन्त्रणमा लिएका छन्। रुसको हवाई आक्रमण पश्चात सिरियाली सरकार विरुद्ध विद्रोही समूहलाई समेत विभिन्न क्षेत्रमा नियन्त्रणमा लिन सहज भएको बीबीसीले जनाएको छ। विद्रोहीको आक्रमणका कारण एलेप्पो सहरको विमानस्थल र सहरतर्फ जाने सडक समेत बन्द गरिएको बताइएको छ। विद्रोही समूहले अलेप्पोको आधा भूभाग कब्जा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बेलायतस्थित एक अधिकारवादी संस्थाका अनुसार गत बुधबारदेखि सुरु भएको आक्रमणमा कम्तीमा 20 सर्वसाधारणसहित 300 जना भन्दा बढीको मृत्यु भएको छ। सन् 2016मा राष्ट्रपति बशर अल असदको सेनाबाट पराजित भएको विद्रोहीले गत बुधबार अलेप्पोमा आक्रमण गरेका थिए। सन् 2016 यता पहिलोपटक रुसले अलेप्पोका विभिन्न स्थानमा हवाई आक्रमण गरेको थियो।
चीन र रुसले जापानको समुद्री क्षेत्रमाथिको आकाशमा संयुक्त हवाई गस्ती सुरु गरेका छन्। दुई मुलुकबीच सन् 2019मा भएको वार्षिक सहकार्य योजना अन्तर्गत सो हवाई गस्ती भएको बताइएको छ। नवौं रणनीतिक हवाई गस्ती योजना अन्तर्गत दुई मुलुकका हवाई सेनाको कार्यक्षमता तथा संयुक्त तालिम बढाउने उद्देश्यले हालको हवाई गस्ती गरिएको चिनिया सञ्चार माध्यमहरूले जनाएका छन्। त्यस्तै 11वटा चिनिया तथा रुसी विमान वायु रक्षा पहिचान क्षेत्रमा बिना जानकारी प्रवेश गरेको भन्दै दक्षिण कोरियाले लडाकु विमान परिचालन गरेको समेत अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा उल्लेख गरिएको छ। ती विमान ढिलो गरी 4 घण्टापछि मात्र सो क्षेत्रबाट बाहिर निस्केको दक्षिण कोरियाको सरकारले दावी गरेको छ। यसअघि ती दुई मुलुकले गत जुनमा अमेरिकाको अलास्का राज्य नजिकको उत्तरी प्रशान्त क्षेत्रमा सैन्य अभ्यास गरेका थिए।
अब खेल प्रसङ्ग। नेपाल प्रिमियर लिग क्रिकेटमा जनकपुर बोल्ट्सले विजयी सुरुवात गरेको छ। जनकपुरले उद्घाटन खेलमा आज विराटनगर किङ्सलाई 8 विकेटले पराजित गरेको हो। विराटनगरले दिएको 128 रनको लक्ष्य जनकपुरले 15.3 ओभरमा मात्र 2 विकेटको क्षतिमा भेटायो। जनकपुरका ओपनरद्वय आसिफ शेख र अनिल शाह सस्तामा पेभिलियन फर्किएको खेलमा लाहिरो मिलान्था र हर्ष धाकरले not out रहँदै 100 रनको साझेदारी गरेपछि जनकपुरले सहज जित हात पारेको हो। मिलान्थाले 3 छक्का र 9 चौकाको मद्दतमा 75 रन बनाए भने थाकरले 2 चौकासहित 29 रन बनाए। विराटनगरका लागि प्रत्येश जीसी र क्रिस सोलीले एक एक विकेट लिए। त्यसअघि विराटनगरले 19 ओभरमा अलआउट हुँदै 127 रन बनाएको थियो। उसका लागि मार्टिन गुप्टिलले 55 रनको अर्धशतकीय इनिङ्स खेले भने आकिब इलियासले 15 रन बनाए। जनकपुरका लागि ललित राजवंशीले 28 रन खर्चिँदै 3 विकेट लिए भने हर्ष थाकर र किशोर महतोले समान 2-2 विकेट लिए। प्रतियोगितामा भोलि कुनै पनि खेल हुने छैन भने सोमबार हुने पहिलो खेलमा काठमाडौँ गोर्खाज र चितवन राइनोज बीच प्रतिस्पर्धा हुँदा जनकपुर बोल्ट्स र कर्णाली एक्स बीच दोस्रो खेल हुनेछ। आगामी पुस 6 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा 8 फ्रेन्चाइज टोलीको सहभागिता छ।
जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। नेपालमा भू राजनीतिको दबाव बढिरहँदा छिमेकी र मित्र राष्ट्रसँग सन्तुलित कुटनीतिको आवश्यकता, काँग्रेस र एमाले सम्मिलित सरकारलाई समस्या समाधान गर्ने अवसर। बीआरआई अन्तर्गतका योजनाहरू नेपालमा अनुदान स्वरूप अघि बढाउन चीन सकारात्मक भएको परराष्ट्र मन्त्री राणाको भनाई, विवाद गर्न आवश्यक नभएको पूर्व प्रधानमन्त्री झलनाथ खनालको टिप्पणी। भोलि हुने स्थानीय तहको उपनिर्वाचनको तयारी पूरा, निर्धक्क भएर मतदानमा सहभागी हुन निर्वाचन आयोगको आग्रह। सिरियाको दोस्रो ठूलो सहर एलेप्पोका अधिकांश भाग विद्रोहीको नियन्त्रणमा, मुख्य सडकहरु बन्द। र एनपीएल क्रिकेटमा जनकपुर बोल्ट्सको विजयी सुरुवात, उद्घाटन खेलमा विराटनगर किङ्ग्स 8 विकेटले पराजित। हवस् त कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर राति 9 बजे आउने नै छौँ। तबसम्मका लागि सहकर्मी नवीन र म अनिल आज्ञा माग्छौँ। नमस्ते।